ल साथीहरू, हिजो राति सुत्केरी भएको माउको अवस्था चाहिँ यस्तो छ है। उसले चाहिँ एक दुई दिन दाना राम्रोसँग खाँदैन साथीहरू। मलाई चाहिँ उसले पुरा मुख क्लब क्लब गरेर चाहिँ एकदम धेरै हजुर, के गर्ने, एउटीलाई धुप भएको पुगेन।
यिनै कुट्या होला। ओइ।
कस्तो ओ ओ ऊ पायो नि, ओ
ए खतम त।
ठुटा आमै। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को भिडियोमा। साथीहरू, म चाहिँ रातिको टाइम भिडियो स्टार्ट गर्दैछु है। आशा छ हजुरहरूले यो भिडियो पनि मन पराइदिनु हुनेछ भनेर। म चाहिँ अहिले फार्ममै छु। योभन्दा अघिल्लो भिडियोतिर चाहिँ मैले एक दुई दिनमा, दुई चार दिनमा, एक दुई दिनमा चाहिँ अर्को माउ पनि जन्मिने छ भनेर भनेको थियो। ठ्याक्कै अहिले चाहिँ बेलुकाको 9 बजिसकेको छ साथीहरू। अनि एउटा माउलाई चाहिँ एकदमै धेरै व्यथा लागिरहेको छ, अनि त्यो भएर चाहिँ म फार्ममा छु। अनि त्यही भएर चाहिँ राति भिडियो लिइराखेको छु। अब हेर्नु यस्तो धेरै छटपटिरहेको छ यो, अब राति नै जन्मिन्छ, नहेरे त सुखै छैन, कागको चाहिँ डर हुन्न होइन। माउ चाहिँ यहाँ छ। अनि राति त कागको डर हुन्न, भए पनि फेरि यताको उताको माउहरूले डिस्टर्ब गर्ला। अनि फेरि कहिलेकाहीँ मरेको बच्चा पायो भने चाहिँ जिउँदो बच्चाहरू, कहिलेकाहीँ मरेको बच्चा जन्मिन्छ होइन। त्यो भएर चाहिँ कोही जिउँदो कोही मरेको हुँदाखेरि चाहिँ उसलाई मरेको बच्चा पाउन चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। अनि मरेको बच्चा पाउँदाखेरि चाहिँ जिउँदो बच्चाहरूलाई कुल्चिने सम्भावना हुन्छ। त्यो भएर चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ बँदेल हेर्नु यहाँ छटपटिराखेको छ। ल साथीहरू, उसले चाहिँ पुरा गुण बनाइसक्यो, पराल हाल्दैको पराल पुरा यस्तो बनाइसक्यो। सानो अरू बँदेलहरू पुरै सुतेर मस्त निन्द्रामा छ सबजना। हेर्न, ऊ एउटा छटपटिरहेछ बिचरा। यसले हामीलाई पनि सुत्न दिएन नि आज। ठ्याक्कै 12 बजे साथीहरू, हामी फेरि हेर्न आउँदैछु। अघि घर गएको थियो, आउँदैहरू आमा यस्तो हेर्नु त क्यामेरा पनि कस्तो आयो राति भएर। बँदेलले पाइ पाएन, मम्मी नै आएर हेरिरहनु भएको रहेछ। बाहिर रहेछ। ऊ कहाँ अल्झ्यो? ल
छवटा ब्याग।
छवटा भ्याएछ। ऊ भ्याएछ है, भ्याएछ। ल ल है साथीहरू, यसले चाहिँ भ्याएछ। ऊ अगाडि पाउने त ऊ दुध खान गएछ उता।
गुड आउँदो रहेछ नि।
छवटा पायो,
चारवटा बिहा रहेछ, म आएर दुईवटा बिहा। एउटा चाहिँ सानो कुटी परेको अगाडि
दुईवटा भ्यायो, सानो भए। ऊ त्यो उताको त अगाडि भ्याएको त कस्तो अघि सुकिसकेको छ त, अगाडि भ्यायो क्या।
एकछिनमै सुत्दो रहेछ।
मर्निङ साथीहरू है, अहिले चाहिँ बिहान भइसकेको छ। बिहानको फार्मको कामहरू सबै सकेर दाना पानी भइसके पछाडि चाहिँ मैले फेरि हिजोको भिडियोलाई कन्टिन्यू गर्दैछु साथीहरू है। तपाईँहरूले देखिसक्नुभयो हिजो चाहिँ राति जन्मेर राति भिडियो गरौँ नगरौँ पनि यसो तपाईँहरूलाई अपडेट दिनुहुन्छ भनेर चाहिँ मैले राति पनि अलिअलि भिडियो लिएको तपाईँहरूले हेरिसक्नुभयो। अनि हिजोको भिडियो त क्लियर आएको थिएन होइन, राति न त हो। अनि बत्ती बाले पनि दिउँसोको जस्तो हुन्न। अनि त्यो भएर चाहिँ फेरि त्यो बच्चाहरूको अवस्था के छ कस्तो छ, अहिले चाहिँ कतिको तगडा भयो, त्यो कुराहरू चाहिँ म यो भिडियोमा राख्दैछु साथीहरू है। I hope हजुरहरूले यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ भन्ने एकदम पूर्ण विश्वास गरेको छु। अनि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न छुटाउनु भएको छ भने त्यो पनि गरिदिनु होला है त साथीहरू भन्दै म चाहिँ फेरि त्यो बच्चाहरूको अवस्था के छ कस्तो छ, आमाको अवस्था के छ तपाईँहरूलाई देखाउन जाँदैछु है त। घाम लाग्यो टिलिलिलिली साथीहरू। फार्मको अवस्था यस्तो छ अहिले चाहिँ। हिजो बच्चा पाएको चाहिँ यही खोरमा हो है। यहाँ हो राति बच्चा पाएको, हेर्नु है साथीहरू, हिजो राति बच्चा पाएको आमा यिनै हुन्।
ल तपाईँहरू यहाँ बच्चा कतिवटा छ तपाईँहरू आफै गर्नु ल साथीहरू। यो चाहिँ ठुलो माउ, धेरैचोटि पाइसकेको माउहरू। अनि जब कि माउहरू अलिकति ठुलो भयो भने अनि हाम्रोतिर हुने बँदेलले चाहिँ, हाम्रो पहाडमा हुने बँदेलले चाहिँ अलिकति धेरै सङ्ख्यामा तराईको तुलनामा भन्दा धेरै जन्मिन्छ है बच्चा। अस्ति योभन्दा अघिल्लोचोटि पनि एउटा माउले जन्मिरहेको मैले तपाईँहरूलाई देखाएको थिएँ है। त्यो माउले पनि 11वटा पाएको, एउटा चाहिँ मऱ्यो साथीहरू है। अनि तिनीहरूलाई आइरन इन्जेक्सन लगाएको पनि मैले भिडियो राखेको थियो, तपाईँहरूले हेर्नुभयो होला। यसको पनि अहिले 11वटै बच्चा छ। उसको चाहिँ अब दुध पुग्छ पुग्दैन, यो एउटालाई दुध भाग पुगिराखेको छैन, ऊ पछाडितिर गएर तानिरहेको रहेछ। अनि त्यो भएर चाहिँ अब यसको पनि दुध पुगेन भने त एउटा त मर्छ साथीहरू। अहिले चाहिँ 11वटै छ है साथीहरू। यस्तो छ हिजोको माउको अवस्था चाहिँ यस्तो छ है। तपाईँहरूले देखिराख्नु भएको छ है। बच्चाहरू चाहिँ एउटा चाहिँ अलिक सानो छ हौ यहाँनिर, अरूहरू त सबै ठिकै ठिकै छ। ल है साथीहरू, हिजोको माउको अवस्था चाहिँ मैले तपाईँहरूलाई देखाएँ। यस्तो छ है त मजाले। यो चाहिँ धेरैचोटि बच्चा पाइसकेको माउ हो। उसले चाहिँ जहिले पनि 9-10वटै बच्चा जन्मिने हो। अनि हुर्काउने बेलामा चाहिँ 7वटा 8वटा जहिले हुर्काउँछ यसले चाहिँ। एक दुईवटा त मर्ने ओर्ने हुन्छ के हुन्छ है। ल है साथीहरू, यस्तो छ यहाँ। ल साथीहरू, हजुरहरूलाई मैले माउ र बच्चाको अवस्था देखाएँ साथीहरू है। अब चाहिँ अब यहाँ खोरमा आइसकिहाल्यो है। सारो यतातिर पनि हेरौँ है त है। यता चाहिँ यहाँ दुध दिइरहेको रहेछ। यो माउ चाहिँ यहाँ दाना खाँदै, बच्चाहरू चाहिँ उता सुतेको छ, यो बच्चाको आमाहरू। अनि एउटा कमेन्ट्समा चाहिँ अलिक धेरै बच्चा जन्मियो, क्रस हो कि के हो भनिराख्नु भएको थियो। यो क्रस होइन ल दाजु, हाम्रो चाहिँ एकदमै धेरै पुरानो, धेरै वर्ष अगाडिदेखि चाहिँ हामीले बँदेल पाल्दै आएको। अनि त्यो भएर चाहिँ हामीले तराईको बँदेलहरू पनि छन् हामीसँग। तराईबाट ल्याएको बँदेलहरूले चाहिँ धेरै जन्म्यो भने 6वटासम्म चाहिँ जन्मिन्छ होइन, नभए 4वटा 5वटा 6वटा त्यस्तै जन्मिने हो। अनि हाम्रोतिर पाउने बँदेलले चाहिँ अलिकति धेरै सङ्ख्यामा जन्मिन्छ। यो चाहिँ अस्ति पाएको माउ है। यही माउले जन्मिराखेको बेलामा हजुरले कमेन्ट्स गर्नुभएको थियो, मैले कमेन्ट्सको रिप्लाई पनि दिएको थिएँ हजुरलाई है दाइ। रिप्लाई त पक्कै पाउनुभयो होला हजुरले। ल यसको चाहिँ 10वटा छ है अहिले बच्चा। अब पछिको माउ जन्मिने यो हो, जन्मिने माउ। ल है त यस्तो छ, यहाँ पनि छ। ए हेर्नु न है, ल हेर्नु त, यसको 3वटा बच्चा, 4वटा जम्मा 4वटा पाएको यसले। उसको एउटा बच्चा मऱ्यो, 3वटा बच्चा छ है। यस्तो हुन्छ। हामीसँग धेरै पाउने माउहरू पनि छन्, थोरै पाउनेहरू पनि छन् है दाजु। यस्तै छ है त। यो पनि हुनेवाला आमा मस्त सुतिरहेको छ हेर्न, पेट कत्रो घाममा आएर सुतेछ ऊ चाहिँ। यहाँ बाउ के गर्दैछ है बाउ, बाउ राजा भाले मस्त सुतिरहेको छ हेर्नु न यहाँ। ओ सुतेको। यहाँ चाहिँ बच्चा छुट्टाएको माउ यहाँ छ, सबैभन्दा अलिकति तिनीहरूभन्दा अलिक कान्छो भाले यो चाहिँ है साथीहरू। उसको पनि दाराले उसको के भन्छ ओठ चाहिँ उचालिसकेछ यसको पनि। यहाँ छ बच्चा छुट्टाएको माउ, यहाँ चाहिँ एउटा माउ उता सुतेछ हौ। अनि यहाँ चाहिँ भाले दारा हेर्न त्यसको त अझ तल भएर पो त यो पनि भाले हो है साथीहरू। खोरको सबैभन्दा बुढो भाले यो चाहिँ भाले मध्येमा। अनि यहाँ छ बच्चा छुट्टाएको माउ, यो पनि बच्चा छुट्टाएकै माउ हो। र साथीहरू यस्तै छ। तपाईँहरूलाई मैले हरेक अपडेटहरू चाहिँ दिइरहेको हुनाले चाहिँ त्यो भएर चाहिँ यो अपडेट पनि दिँदैछु हजुरहरूलाई। अनि बच्चा पनि एकदमै धेरै अहिले चाहिँ बेच्न योग्य भइसकेको छ साथीहरू। केही बच्चाहरू चाहिँ बुकिङ भइसकेको छ भने केही बच्चाहरू चाहिँ बुकिङ हुन बाँकी छ है। त्यो भएर चाहिँ हजुरहरूलाई पनि बच्चा चाहिएको छ भने चाहिँ बुकिङ गर्न सक्नुहुन्छ, लैजान सक्नुहुन्छ है। घरमै आएर, फार्ममै आएर भिजिट गर्नुहोला। अनि तपाईँहरूलाई पनि बच्चा चाहिएको छ भने चाहिँ हामीसँग एक्स्ट्रा बच्चा पनि छ है साथीहरू, बुकिङ बाहेक अरू बच्चाहरू पनि छ। तपाईँहरूलाई म बच्चाहरू देखाउन गइरहेको छु। तल फार्म आइसकेँ म चाहिँ अहिले। सुरुबाट हेरौँ, यहाँ हुनेवाला आमा, यो पनि हुनेवाला आमा सुतिरहेको छ हो। अब ऊ पनि जन्मिनेवाला हो साथीहरू। ल है त साथीहरू, यही बच्चाहरू हुन् है। तपाईँहरूलाई बँदेलको पाठापाठी चाहिएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला है। ल यिनै बच्चाहरू हुन्, यिनै बच्चाहरू हुन् है, आमा छुटेको बच्चाहरू। यो चाहिँ आमासँगै छ, यसलाई पनि छुट्याउने बेला त भयो, अब एक दुई दिनमा छुट्याउने। ल है त, यो पनि आमासँगै छ, यिनीहरू पनि अब छुट्ने छुट्ने बेला भयो साथीहरू। यहाँ छन् आमा छुटेको बच्चाहरू, यिनै हुन् है साथीहरू। ल तपाईँहरूलाई चाहिएको छ भने चाहिँ तुरुन्तै सम्पर्क गर्नुहोला। हेलो, यहाँ छन् अस्ति जन्मेको बच्चाहरू, पाँचवटाको अवस्था के छ? यो चाहिँ अलि सानै हो, अलि पछि नै जन्मेको साथीहरू यो बच्चाहरू चाहिँ। के छ के छ? ल है साथीहरू, हाम्रो फार्ममा चाहिँ यो चाहिँ शिवपुरीको बँदेल हो है साथीहरू। काठमाडौँ शिवपुरी थाहा छ नि हजुरहरूलाई होइन? शिवपुरीको बँदेल हो यो चाहिँ। यसले चाहिँ चारवटा पाँचवटा जन्मिने हो जहिले, ठाउँ अनुसारको फरक फरक हुन्छ है बँदेल चाहिँ। ल साथीहरू, यति भन्दै मैले चाहिँ हिजोको भिडियोलाई कन्टिन्यू गरेँ। तपाईँहरूलाई हिजो अँधेरोमा राम्रोसँग देखेन भनेर चाहिँ मैले हिजो अँधेरोमा पनि भिडियो किन लिएँ त भन्दाखेरि कहिलेकाहीँ रातिको अपडेटहरू पनि दिउँ न त तपाईँहरूलाई भनेर चाहिँ मैले हिजो राति भिडियो स्टार्ट गरेको थियो। अहिले चाहिँ यही भिडियोलाई मैले इन्ड गर्दैछु है। तपाईँहरूलाई के कस्तो लाग्यो? अनि स्पेसल्ली अहिले भनेको चाहिँ तपाईँहरूलाई बच्चा चाहिएको छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले चाहिँ यो नम्बर यो भिडियोमा पनि टाइटलमा मैले तपाईँहरूलाई नम्बर पनि राखिदिनेछु भन्दै साथीहरू है, चाहिएको छ भने, बच्चा चाहिएको छ भने तुरुन्तै खबर गर्नुहोला, फोन गर्नुहोला अनि बुझ्नुहोला तपाईँहरू कहाँदेखि हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट्स पनि गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, म चाहिँ आज भिडियो नगरौँ पनि मैले हिजो स्टार्ट गरेको इन्ड त गर्नै पर्यो, तपाईँहरूलाई अपडेट त दिनै पर्यो होइन। त्यो भएर चाहिँ म जबरजस्ती भए पनि बिहानभरि फार्मको काम यताउता जबरजस्ती गरेँ। हिजो 2 बजे, 1:30, 2 बज्नै लागिसकेको थियो नि त, अनि फार्ममै थियो कि साथीहरू, त्यो भएर निन्द्रा नि पुगिरहेको छैन। अनि गएर सुतेको। मलाई चाहिँ कस्तो हुन्छ भने झ्याप्प बेलुका सुत्यो निन्द्रामा, बेलुकाको निन्द्रामा सुत्यो भने सुतिहाल्यो, अनि फेरि अझ गल्टो भइसकेपछि नि अलिकति निन्द्रा टरिसकेपछि निन्द्रै आउँदैन, बल्ल बल्ल बिहानी पख एकछिन निदाएछ। गएर सुतेर पनि 2 बजीतिर ओछ्यानमा यसो पल्टिन गएको, अनि निन्द्रै लागेन, निन्द्रै लागेन। अनि बल्ल बल्ल उठ्ने बेलामा अनि बल्ल बल्ल एकछिन निदाएछु। अनि फेरि त उठ्नु परिहाल्यो, फार्मको काम गर्नु परिहाल्यो। म चाहिँ अनिदो भएर यस्तो धेरै झुमझुम भइरहेछ क्या साथीहरू। अनि यसो मोबाइल हेरेको त हिजो त मैले भिडियो स्टार्ट गरेको थियो, यो भिडियो त मैले इन्ड गर्नै पर्यो। अनि त्यसपछि उज्यालोमा पनि तपाईँहरूलाई देखाउँछु भनेर चाहिँ म जबरजस्ती उठेर यतातिर आउँदैछु। आएर चाहिँ तपाईँहरूलाई देखाइ पनि सकेँ। अब चाहिँ म साथीहरू 2-3 घन्टा मजाले रेस्ट गर्नुपर्ने हुन्छ। म चाहिँ रेस्ट भन्दा नि निदाउनै पर्ने छ, अनिदो भएर मलाई आँखा यस्तो भइरहेछ नि त साथीहरू। तपाईँहरूले देखिराख्नु भएको छ मेरो हिजो अस्तिको भिडियोमा चमक कस्तो थियो, आजको चमक कस्तो छ भनेर है। जबरजस्ती जबरजस्ती यो काम गरिरहेको छु। अब चाहिँ म 3 घन्टा त मस्त सुत्छु, अनि मात्रै निद्रा पुगेपछि चाहिँ अनि म बेलुकाको दाना पानी हाल्छु। साथीहरू भन्दै म चाहिँ आजलाई बाई बाई। फेरि अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है साथीहरू। बाई।